हिँड्दा हिँड्दै ठ्याक्कै रात पर्यो अनि अहिले हामी लुगुम गाउँमा पुग्दैछौँ। हामी खासमा तक्सेरासम्म पुग्ने भनेर चाहिँ हिँडेको बिहान बागलुङबाट, तर बिचमा अलमल अलमल गरेर हिँड्दाखेरि अनि यहाँ लुगुम गाउँमा आइपुग्दा रात पर्यो। अब आज यो लुगुम गाउँमा बास पाइन्छ कि पाइँदैन, हामीले कसैलाई सम्पर्क पनि गरेको छैन। हेरौँ अब यहाँ बास पाइयो भने आज हामी यहाँ बस्छौँ, बास पाइन्छ कि पाइँदैन सोधीखोजी गर्छौँ अब हामी।
हजुर, त्यही त हो नि।
लुकुम गाउँ यही हो।
त्यही हो।
यहाँ बस्ने ठाउँहरू छ, होमस्टेहरू बस्ने ठाउँ छ, खाने बस्ने ठाउँ मिल्छ है?
मिल्छ, उहाँ पनि मिल्छ, मिलिहाल्छ।
ए ल, लुकुम गाउँ, हामी लुकुम भन्छौँ तर यहाँ बोर्डमा चाहिँ लुगुम लेखेको रहेछ। हामी पुग्दैछौँ अब लुकुम गाउँ। हामी ठ्याक्कै लुकुम गाउँमा आइपुग्यौँ। लुकुम गाउँको बिचमा ठुलो गाउँमा हामी आइपुगेका छौँ। रोड पनि अन्तिम यहाँसम्म रहेछ, यो गाउँसम्म आउने रोड। हाम्रो बाइक पनि यहीँ रहने भयो। अब यहाँ हामीलाई बास पाइन्छ कि पाइँदैन हामीले सोध्नुपर्ने छ।
नमस्ते।
अब हामीलाई बास पाइन्छ तपाईँहरूको घरमा?
पाइन्छ बाबु।
पाइन्छ? ए ल गजब।
कहाँबाट आउनुभयो?
हामी त धादिङबाट आएको आमा, धादिङबाट आएको।
दार्जिलिङबाट। तपाईँ दुईजना मात्रै?
दुईजना मात्रै घुम्दै घुम्दै आएको।
हजुर
तपाईँहरूको यो गाउँ लुकुम गाउँ है?
हजुर, लुकुम गाउँ। तल तल रुकुम भयो, यहाँ लुकुम गाउँ।
अब हामीलाई बास दिनु पर्यो। हजुर, ए हजुर, ल हामीलाई अब बास बस्ने ठाउँ छ होइन तपाईँको घरमा?
छ बस्नु।
ल
5जना महिला, 5जना पुरुष, 8जना।
हिजो आउनु भएको थियो, आज चाहिँ हामी दुईजना मात्रै हो।
हिजो आउनुभयो। आज तपाईँ दुईजना मात्रै कि अर्को सायद सकेर हो?
सायद आउनुहुन्छ होला अहिले, अर्को पनि आउँदैछन् पछाडि आउन चाहिँ, उहाँहरू पनि सायद यहीँ आउनुहुन्छ होला।
तपाईँहरू कहाँबाट आउनुहुन्छ?
हामी धादिङबाट, हजुर धादिङबाट आएको।
दार्जिलिङबाट। भरे
ल आज तपाईँको घरमा हामीलाई बास दिनु पर्यो, हामी बस्छौँ है।
पऱ्यो। हुन्छ, बस्नुहोस् है।
हुन्छ
खुसी।
हुन्छ।
हिजोको पाहुनाहरू आएर निर्स्यालो बनाएछ।
ए किन नि?
यहाँ मान्छे धेरै बस्दाखेरि त रमाइलो हुन्छ।
ए हो, सायद आउनुहुन्छ होला आज अरू पनि आउनुहुन्छ होला, रमाइलै हुन्छ।
है भाइ। हजुर हजुर, आउनु, यतातिर आउनु।
ल हामी माथि बसौँ, कता छ बस्ने ठाउँ? यहाँ खाने ठाउँ रहेछ।
हजुर।
अनि
ए अझ त मकै भाज्ने,
त्यही त एकदम खेती किसान ऊ बाली भित्र्याउने बेलामा भयो है।
खेती किसान बाली वितरण बेला जमाना हैरान छु बाबु यहाँ त। अब
अब के गर्ने, पाहुना आएपछि फेरि पाहुनालाई बास पनि दिनु पर्यो होइन।
हजुर।
तपाईँहरूको यति राम्रो गाउँ छ।
के को पातङ पनि पाहुना
ल हामी दुईजना छौँ।
हो त नि,
नेबल
दुईजना।
हजुर
उहाँको त कान अलि सुन्दैन बाबु।
दुईजना छौँ हामी, दुईजना बुवा, दुईजना छ।
दुईजना।
हुन्छ, बस्ने ठाउँ देखाइदिनु, हामी बस्छौँ आज तपाईँहरूको घरमा।
हजुर,
यही हो? ए ल हुन्छ। जुत्ता बाहिर खोल्ने कि भित्र?
जुत्ता बाहिर राख्नु, यहाँ साइडमा राख्नुहोस्, चप्पल साइडमा राखिदिएछ।
बाहिरै खोलौँ है। ए ल हस्, म हुन्छ, म साथीलाई पनि लिएर आउँछु है।
चप्पल भित्र होला भाइ। हुन्छ हुन्छ,
अनि यहाँ ल हुन्छ। आज हामी यो लुकुम गाउँको यति बिचको घरमा, ठुलो गाउँको बिचमा हामी गाउँ चाहिँ बिहान घुम्छौँ, अहिले चाहिँ हामी यहाँ बस्छौँ। आइपुग्यौँ गन्तव्यमा। ल आउनुहोस् ल, रुम छ हाम्रो।
जानुहोस् त। बिचरा
यहाँ हाम्रो सरले चाहिँ तरकारी केलाइरहनु भएको छ, सिमी तरकारी यहाँ रेडी हुँदैछ, केलाइरहनु भएको छ रामकृष्ण सरले। यहाँ यतापट्टि आमाले आगो फुक्दै हुनुहुन्छ त्यहाँ, अनि यहाँनिर दाल पनि पाक्दैछ चुलोमा।
ग्यास चुलोमा। यता यहाँको बारीमा फलेको सिमी,
यो भाइ।
आज सिस्नो र ढेँडो खाने हो लुकुम गाउँमा।
गाउँमा सिसनो ढिँडो चाख्ने
ए ढेँडो चाहिँ के को, मकैको बनाउनुहुन्छ आमा?
मकैको
ल मकैको ढेँडो खाने पत्रकार, अनि उहाँ चाहिँ सर मास्टर, अनि यहाँको बुवा पनि मास्टर हुनुहुँदो रहेछ।
मास्टर थियो अब मास्टर पुरानो पेन्सिङे मास्टर।
35 वर्ष पढाउनु भयो अरे बुवाले त।
तपाईँहरूको गाउँमा यस्तो सिस्टम हुन्छ हो?
हुन्छ हुन्छ, पकाएर खान्छ हामीले त।
ओ के यो र आफू हुन्थ्यो।
हामीले यसको फुल पनि फुल्छ नि, त्यो पनि खान्छ।
हजुर
त्यो त अझ झन् मिठो हुन्छ होइन?
मिठो हुन्छ।
हो, त्यो सिस्नो फुल के फुल।
के
अनि यसमा के के हाल्ने त अब?
अब नुन राख्ने।
नुन राख्ने।
हजुर, नुन राखेर फेरि पिठो राख्ने।
ए ए ए नुनले गलाउँछ नि होइन चाँडो?
हजुर,
पिठो हाल्नु भएन, मकैको पिठो,
मकैको पिठो हाल्यो सर, नुन हाल्यो।
नुन हाल्नुभयो। अब अहिले लास्टमा टिमुर हाल्ने भन्नुभयो होइन,
हजुर हजुर,
टिमुर र खुर्सानी होइन?
खुर्सानी हाल्नुपर्छ।
टिमुर र खुर्सानी।
ल दुईजना मिलेर मिठो लाएर पकाउनु होला। अहिले मिठो खानुपर्छ सिस्नो।
अहिले हजुर
उम्लिरहेको छ यहाँ मजाले,
कुवा।
कुवा त्यो कोदो धान जस्तो, के धान हुन्छ, गहुँ जस्तो हुन्छ, गहुँको जस्तो दाना जस्तो हुँदो रहेछ।
गहुँ जस्तो।
अनि त्यसलाई चाहिँ कुवा भन्दो रहेछ क्या।
त्यो त्यहाँदेखि रक्सी बनाउने।
त्यो पार्दो रहेछ।
हामी यतातिर त्यो जौको बनाएको जस्तो, जौको जौको जस्तो मकै
ए ए जौको। स्वाद त त्यो कोदो मकैको अलिक छुट्टै छुट्टै हुन्छ नि, त्यस्तै हो।
अन्त जौको अर्कै हुन्छ।
तपाईँले चाहिँ जौको बनाउनु भएको
हजुर, जौको बनाएको छ। ओहो राएका सिँगार
कि बाक्लो हुन्छ? यो बाक्लो हुन्छ।
पातलो पातलो बनाएको, पातलो पातलो मिठो हुन्छ।
ए ए
बाक्लो बनायो भने त उयो स्वाद लाग्दैन।
यो लुकुम भन्ने गाउँमा अब हामीले पनि लुकुम भन्नु भएन,
लुगुम गु कि कु?
गु गु कु होइन।
कु होइन?
अहिले सबै इन्टरनेटतिर सबैतिर चाहिँ लुकुम भनेर लेखाएको छ। लास्ट खासमा चाहिँ लुकुम होइन, लुगुम रहेछ।
गु गु लुगुम।
तल बोर्ड पनि अघि लुगुम लेखाएको थियो कि
लाङ्कस बना गिसी
यसले।
त्यो यसैले हुन्छ।
हजुर, पछाडि पढ्नेले ल आज त मेरो भाग्य भयो त छोराले
हाम्रोतिर त अझ त्यो तामाको हुन्छ नि, तामाको झ्यागा हो, त्यसमा ओढाल्छ हामीले त।
अगाडिदेखि हामी तामाको हुन्छ खुसी थियो।
त्यो यस्तो हुन्छ नि, हो त्यसमा पकाउँछ नि
हजुर, पढ्ने पनि त्यस्तै हुन्छ।
ए
दाबिलोले, अनि मस्काउने, त्यसरी गर्छ हाम्रोतिर चाहिँ।
हजुर, मस्काउने। हजुर हजुर, रक्सी
यो रक्सी ल्याउनु भएको आमा, यहीँ बसेर खान मिल्छ त? मिल्दैन होला
जाडो हुन्छ भने बस्नुहोस्।
होइन, चुलोमै बसेर त खान मिल्दैन होला, जुठो पर्ला, बाहिर बसेर खानुपर्छ कि।
पैसा मोबाइल
यहीँ बसेर खान मिल्छ?
खानुहोस् अगाडि। अहिले यतातिर बस्नु, म त्यतातिर बनाएको।
आमालाई यहाँ बसेर ओडाल्न लगाउँ, हामी दुईजना चाहिँ साइडमा बसौँ न।
गिला निकाल्नु मिल्छ, आफ्नै घर सम्झेर बस्नु।
हो मिस,
ए ल,
हामी चुलोमा आफै त बसिसक्यौँ।
समस्ते।
अनि
चुलोमा त बसिसक्यो।
यो मकै
मुलाको अचार बनाइदिनु है।
ए हुन्छ आमा हुन्छ।
ए हुन्छ,
ल यो रक्सी चाहिँ मकैको भन्नुभयो होइन यो?
होइन जौ जौ
जाउँ
ए जौको, ल जौको लोकल रक्सी लुगुम।
जौको रक्सी है यो चाहिँ। यो लुकुम पूर्व रुख, ए लुकुम, लुकुमको यो के भन्छ जौको रक्सी चाहिँ हामी खासै त खाँदैनौँ, चाखेर हेर्छौँ आज।
लुगुम लुगुम। होइन, ठाउँ ठाउँको स्थानीय फ्लेभर।
ठाउँ ठाउँको फ्लेभर मात्रै लिन खोजेको, कस्तो रहेछ हेरौँ है त।
ल टेस्ट गरौँ त। ल लु लिनुहोस् त।
ठिक छ, फ्लेभर एकदम A1
ठिक छ, गजब छ गजब। ल ल
फ्लेभर राम्रो छ।
पाक्यो हो तर
घरतिर पढ्नु
ए तताउनु पर्दैन होला यो, पानी बढी हुने भएर कि आमा?
हजुर, पानी निकालेर
यो
आएको।
कता साकाले किन धोकिन कता धोके दमुसिया
मिन्ताली जे चाहिँ अर्को मेरो खाएन नि।
कता नौला नौला हेर्ने छैन गेला हेर्ने नैजिन्छ।
एक सब्जी हाइले
ओला हेर्नुहोस्।
ए हो र ए के बे
खेप्की के मिलो हाइन नि जरा मेरो चाबी हाइसुरा
कता ngama कै ngajo त हौ कामाले साकाले किने बे
चाबी खोइसु ज्याको।
यस्तो बनाउनुहुन्छ तपाईँ?
म चलाउँछु, तपाईँ हाल्नु।
हुन्छ लाउनुहोस्।
ल दुईजना मिलेर ढेँडो बनाउनु भयो, ढेँडो बनाउँदै हुनुहुन्छ। आज मजाले सिस्नो र ढेँडो खाने, खाना नपाएको धेरै भएको थियो, सिस्नो र ढेँडो आज यहाँ रुकुममा आएर खाना पाइयो।
अझै नन्त निको सुबानी न्याजमा काम गरिन्।
नेम सिपाल निलु
औ काता ङुइती सेसिनी
ङै ती बालगुती nganai
औ ती ताई अब हुजियार कि मजा कि बासी दिन्छ ताइसी बिच।
उल्जे के ङै बुतिने थिए ङै बुतिने ङै पल्दिसी
आज सिस्नो ढेँडो खाने भयो त।
सिस्नो र ढेँडो खान पाइयो बुवा, आज पाइने भयो।
सामान त पाएको।
आतिने आतिने ओल्नु जितुस बनु कुर्लै चिबेको छ। ए हो सिङार कुची के सामान अबे नको तुम गर्छन् अमाली मुरु
या ता दिलु त सुन। मैं बेला सामान होल सारे कागेन कोयो न लाइट नहीं से लाइट नहीं।
थिकिन सिम ओके मता के ए
हरियो मकै
गरेर।
हामी फेरि ठुलोलाई स्याहार स्याहार भन्छ, सानोलाई जिमा चाको चा हजुर जिमा
ए त्यो आदर चाहिँ छ तपाईँहरूमा नि। ए जिमा भनेपछि आफूभन्दा ठुलोलाई, अग्रजलाई।
जिमा भनेको सानोलाई, गेपा भनेको ठुलोलाई।
ए ठुलोलाई।
हजुर
अहिले जस्तो भए हस्पिटल अथवा बाटोघाटो भए भए उपचार हुन्थ्यो होइन।
हजुर त्यो बेला त अस्पतालको थाहै थिएन भाइ, यस्तो बाटोहरू पनि थाहै थिएन। हामीहरू त चामल, हाम्रो पालामा त चामल लिन जाने, फलाम लिन जाने त रिरी गण्डकी दाङ घोरै।
दाङ घोराइ उता कति दिन लाग्छ त त्यहाँ हिँडेर?
हजुर
तपाईँ पनि जानुभएको थियो?
रिरी गण्डकी कति 2-3 पाला गयो।
कति दिन लाग्छ यहाँबाट हिँडेर?
चामल बोकेर जाने त भयो, यहाँ दिउँसो दिउँसो बस्ने। अघि नै तपाईँले भन्नुभयो जस्तो धेरै नहिँड्ने, रसी बसी हिँड्ने, 2-3 बजी बास बस्ने, आधी महिना लाग्थ्यो भाइ।
बिस्तारै
15 दिन
हजुर 15 दाङ भने ए
दाङ पुग्न, घोराही पुग्न।
त्यहाँबाट सामान यता लिएर आउनुलाई।
हजुर त्यो रिरी गण्डकी पुग्न पनि
बास त अनि जहाँ पाइ त्यहीँ पाउँथे कि?
त्यो खार त्यो बल ए खारतिर त्यो गोलकै बाटोमा त त्यो अझै त पुल होला नि भाइ। त्यो बेलामा त हामी त त्यो दाउराको साङ्गो थियो, त्यस्तोमा जान्थ्यौँ।
हो।
काम्लोहरू पनि 50 रुपियाँमा बेच्थ्यो।
अनि यहाँबाट चाहिँ तपाईँहरूले उता चाहिँ के बोकेर लानुहुन्थ्यो नि?
काम्लो,
काम्लो भनेको?
काम्लो भनेको त्यो उनको कामल,
ए।
ए, अनि त्यता बेच्न जाने, अनि त्यहाँबाट फेरि त्यहाँबाट अर्को सामान किनेर ल्याउनु हुने।
त्यो त रेदीमा त्यहाँबाट फेरि नुन ल्याउने, फलाम ल्याउने, चामल ल्याउने गर्थ्यो।
ए, अनि बिच बाटोतिर चाहिँ कहाँ बस्नुहुन्थ्यो नि
उताबाट आउँदाखेरि ए कहाँ त्यो बेला त हामी त 17 15-16 वर्षको उमेरमा भाइ धेरै टाढा टाढा बसिन्न, थोरै थोरै बाटो हिँड्ने।
उताबाट आउँदाखेरि? ए
यताबाट जाँदाखेरि व्यापारको कुरा त हो, अलि नजिक नजिक बास बनाउँथे हामीदेखि ठुलो मान्छेले। उताबाट आउँदाखेरि त कति 6 दिन कि 7 दिनमा पुग्न आउँथ्यौँ भाइ घरमा, धेरै टाढा। आजकल त गाडीमा सुई सुई, त्यो बेला त त्यो तल खोला ग्यासे पसल भन्नेमा त उकालो जान्थ्यो बाटो। त्यो त्यहाँदेखि कता थियो तपाईँहरूको?
अनि त्यो रासन पानी खानेकुरा त बास बस्ने ठाउँमा त त्यो आफूले बोकेकै खानुहुन्थ्यो कि त्यहीँ आफूले बोकेको अनि पकाएर खाने?
त्यो बेला त हामी त थाल बटुको बोकेर जाने, पिठो त्यो ओर्ने खाने खाजाहरू ओर्ने ओछ्याउने
आफै बोक्ने, सबै आफै बोक्ने।
डोको बोकेर जाने सबै। त्यो 15 दिनको 15 दिन 16 दिनमा घर फर्किने त घरैको ओर्ने, घरैको पिठोले उता पुग्ने, घरको पिठोले उता यहाँ घर पुऱ्याउने।
ए, यहीँ बोकेर अनि 15-16 दिनको लागि रासन पानी यहीँबाट बोकेर अनि फेरि फर्किनेसम्मलाई नि बोक्नु पर्यो होइन?
हजुर, सम्मलाई भने उता जाँदाखेरि बाटोमा छाड्छौँ, आधी बाटोमा।
ए, आधी बाटोमा छाड्ने।
हजुर, उताबाट आउँदाखेरि उहाँ दोकानमा छाड्थ्यौँ।
ए,
त्यहाँदेखि त्यो कुटो हर्के भन्नेतिर छाड्थ्यौँ पिठोहरू। त्यहाँदेखि उताबाट आउँदाखेरि फेरि यता खाने चाहियो। त्यो बेला त चामल त कहाँ पाउने भाइ, पिठो, मकैको पिठो, मकैको खाजा, जौको पिठो।
पिठो।
आजभोलि पो यो बाटो खोलेको छ, सजिलो भयो, जताकतै चामल।
अहिले त सजिलो भयो। कहिलेदेखि अलिकति सजिलो भयो तपाईँ जस्तो अब गाउँमा रोड आयो होइन, रोड कहिले आइपुग्यो यहाँ याद छ तपाईँलाई?
बिर्स्यो भाइ मैले त, के सालमा आइपुग्यो एउटा हाम्रो सरलाई
जे होस् बिस्तारै सजिलो हुँदै गयो होइन।
थाहा गयो भाइ। हजुर हजुर।
तपाईँ अब हुर्किने बेलामा तपाईँ भारी बोक्ने बेलामै त्यत्रो काम गर्नु।
हामी बुवा आमासित हुर्किने बेलामा त धेरै दुःख थियो भाइ। हामी नुन खाने दुःख, त्यो फलाम कोदालो बनाउने, हाँसी बनाउने चाहिन्थ्यो। त्यसको लागि त हामी त रेलीगन्देखिबाट ल्याउने, घरैबाट ल्याउने फलामहरू, चामलहरू, नुनहरू
ए फलाम बोक्ने।
फलाम चाहिँ त्यहाँबाट ल्याएर यहाँ चाहिँ के आराममा छोड्ने कि कामेले बनाइदिने?
कामीले बनाइदिन्छ। हजुर, कामीले आफूले
चाहिने हतियारहरू बनाउने, कुटो कोदालो।
कमाएको कामीलाई दिने,
ए, फलाम चाहिँ उताबाट तपाईँहरूले ल्याउने अनि
ए
ल्याउने, यहाँ दिने, यहाँले बनाइदिन्छ,
यहाँ दिने उहाँहरूलाई।
ए तपाईँहरूले चाहिँ फलाम बोकेर ल्याइदिने अनि कामीले चाहिँ बनाइदिने।
ल्याइदिने, बनाइदिने आफ्नो कामीले।
त्यही त। ए त्यो त चाहियो फेरि होइन, कुटो कोदालो भाँडाकुँडा होइन, अनेक चिज त बनाउनु पऱ्यो।
हजुर, पाहुना
ढोका खोलिदिने हो।
हेरेर जाउँ।
ए आउँछ त,
अब खाना पनि खाइएको छैन।
खानु भएको छैन। कतिखेर बनाउँछ बाबु?
खोइ त अरू साथी
तल तल पुलिस बिट छ, म सोध्न मात्र आएको थिएँ अनि रहेछ। अनि अब
यतिखेर कतिखेर बनाउनु त बाबु भन्छ खाना? कताबाट? यता र यता।
यता रारा घुम्न गएको थियौँ अनि आएको यता।
हजुर, तपाईँलाई कसले सिकायो?
हजुर पुलिसले त्यहाँ छ भनेर आएको।
पुलिसले सिकायो? ए भयो, भर्खर आउनु भएको थियो।
हजुर
किन अलि बेला माथि आउनुपर्छ?
उहाँ सुर्खेतबाट आएको भएको आज, वहाँबाट बिहान हिँडेको।
सुर्खेत कति 9-10 बजी हिँडेको।
तपाईँ सुर्खेतबाट आउनुभयो?
हजुर, आएको टक्सेर जाने भनेर आएको, फेरि उता बाटै खराब छ नजानु भन्न लाग्यो।
अफ रोड छ अरे, त्यही भएर हामी नि यहीँ बसेको।
आएको नोरलाई मटाइ
पुरै मडो पहिरे आङैती जाने। आङैती जाने कि हामी खाइहाल्ने। अब आउने पाहुनाहरू
बिस्तारै पकाएर खानुहुन्छ अब।
हामी खाइहालौँ।
कस्तोको ढिटी भयो है,
गाई गाई रिजाने बरु मलाई।
ल ल आज हाम्रो यहाँ सिस्नो र ढेँडोको
छोको हुन्छ यो,
ढिँडोको
एकदम स्वादिष्ट छ।
मिठो सिस्नो र ढेँडो खाना भयो आज रुकुम पूर्वमा आएर।
दुईजना भाइसित आनन्द थियो, फेरि थपन आयो पाहुना। ए सानो पनि सानो आयो अब।
ल भयो भयो, यति भए पुग्छ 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 पुग्छ, होइन बढी हुन्छ।
ल ल थाप्नु थाप्नु त्यति चिसो ठाउँमा पचिहाल्छ यति।
यति ल्याउनु
ल भयो।
ल मलाई त पुग्छ आमा, मलाई पुग्यो पुग्यो पुग्यो, मलाई त पुग्छ।
तपाईँलाई भाइ यति थोरै त
होइन मलाई त पुग्छ, मलाई त पुगिसक्यो आमा।
यति।